दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। सहकारी ठगी प्रकरणमा बयानका लागि रासोपाका सभापति पुगे भैरवा भोलि अदालतमा उपस्थित हुने तयारी। काङ्ग्रेस नेकपा एमालेको सरकार बनेपछि विकासले लय समातेको प्रदीप कुमार गेवालीको दावी। यसबारेमा जानकारी। प्रचण्डले भने सरकार ढले पार्टनर काङ्ग्रेस। शशाङ्कको जवाफ राजनीतिमा जे पनि हुन सक्छ। लेखा समिति सभापति विपक्षीलाई दिन संविधान संशोधन गरौँ, योगेश कुमार भट्टराईको प्रस्ताव। यसबारेमा पनि जानकारी आजको समाचारमा। राजेन्द्र महतोको पार्टी निर्वाचन आयोगमा दर्ता। नेपालमा नयाँ पार्टीहरूको आगमन बढ्दै तर टिक्नेवाला कोही छैन। यसबारेमा पनि जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओलीले गरे सगरमाथा संवादको सुरुवात, के हो त कार्यक्रमको उद्देश्य? ललितपुरका शिक्षा अधिकृतलाई विशेषले सफाई दिएपछि सर्वोच्च पुग्यो। धरानका मेयर हर्क साम्पाङले पाएनन् प्रधानमन्त्री ओली भेट्न। र रवि लामिछाने, छविलाल जोशी र जीवी राई प्रकरणमा भोलि अदालतमा बहस हुँदै के आउला फैसला। रवि लामिछाने उम्किन सक्ने सम्भावना न्यून रहेको सरकारी वकिलको दावी। यसबारेमा पनि जानकारी। नेबिल ब्याङ्कद्वारा जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई कम्बल वितरण। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले दुई ठूला दल काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि मुलुकमा विकासले लय लिन थालेको बताएका छन्। एमाले लमजुङद्वारा आज बेसी सहर नगरपालिका 8 स्थित मदन आश्रित भवनमा आयोजित 3 दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उपमहासचिव प्रदीप कुमार गेवालीले वर्तमान सरकार बनेपछि अर्थतन्त्र, सुशासन, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रले गति लिन थालेको बताएका हुन्। सुशासन र प्रभावकारी सेवाका लागि कानुन बनेकाले सहकारी पीडितले समेत राहत पाउन थालेको उनको भनाइ छ। अधिकार सम्पन्न सहकारी प्राधिकरण बनेको छ। मुलुकमा देखिएको सङ्कट समाधान गर्न दुई ठूला दल एक ठाउँमा आएको उल्लेख गर्दै उपमहासचिव गेवालीले काङ्ग्रेस र एमाले बीच विशेष सहमति बनेको बताएका छन्। सरकारलाई घेराबन्दीमा पार्न विभिन्न चलखेल सुरु भए त्यसले कुनै असर नपार्ने उनको भनाइ छ। काङ्ग्रेस र एमाले प्रमुख प्रतिपक्षी दल प्रतिस्पर्धी दल मात्र नभएर एकअर्काका सहयात्री भएकाले मुलुक सञ्चालन गर्न दुवै दल गम्भीर छन्। उपमहासचिव गेवालीले भने वर्तमान सरकारलाई बलियो बनाएर अगाडि बढ्दै नेकपा एमालेलाई एक नम्बरको राष्ट्रिय शक्ति बनाउने लक्ष्य रहेको छ। मुलुकमा तत्काल देखिएका समस्या समाधान गर्न अध्यादेश ल्याएको र यसको सरकारको आयुसँग कुनै सम्बन्ध नरहेको उपमहासचिव गेवालीले बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले भीम रावललाई निष्कासित गरेपछि सुदूरपश्चिमका नेता कार्यकर्ताले निरन्तर असन्तुष्ट पोख्दै आएका छन्। उनीहरूले भीम रावललाई गरिएको कारबाहीप्रति असन्तुष्ट हुँदै एमाले छाड्ने क्रम बढेको छ। यसै सन्दर्भमा सुदूरपश्चिमका 2081 जनाले राहुलको मातृभूमि अभियानमा लागेका छन्। राहुलको अभियानलाई समर्थन गर्नेमा अछामबाट प्रतिनिधित्व गर्दै प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7 जना, केन्द्रीय विभागका 2 जना, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना, प्रवास नेपाली केन्द्रीय प्रतिनिधि परिषद 1 जना, जिल्ला कमिटी सदस्य 17 जना, पूर्व जिल्ला कमिटी सदस्य 3 जना, जिल्ला सल्लाहकार सदस्य 13 जना रहेका छन्। त्यस्तै नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्य 12 जना, अनिम सङ्घ कार्यवाहक अध्यक्ष, जनवर्गीय सङ्गठनका प्रमुख तथा पदाधिकारी 8 जना, वडा कमिटी अध्यक्ष तथा पदाधिकारी 22 जना, सङ्गठित सदस्यहरू 637 जना र अन्य एमाले कार्यकर्ता सहित 1086 जना भीम रावलको अभियानमा लागेका हुन्। दर्शक महानुभाव, त्यसैगरी रासोपाका संस्थापक सभापति रवि लामिछाने सहित 7 जनालाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेशका सम्बन्धमा उच्च अदालत पोखराले आज मंगलबार कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले कास्की जिल्ला अदालतको नाममा उक्त आदेश जारी गरेको हो। कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिल कार्यालय पोखराले सोमबार उच्च अदालतमा उक्त आदेश खारेज गरी 7 जनालाई थुनामै राखेर मुद्दा चलाउन माग गर्दै निवेदन दर्ता गराएको थियो। उक्त निवेदनको सुनाइ गर्दै उच्च अदालतले लामिछाने सहितलाई धरोटीमा छान्नुको आधार र कारण खोज्दै कास्की अदालतबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको उपरजिस्ट्रार एवं सूचना अधिकारी नील पनेरूले जानकारी दिए। उनका अनुसार अदालतले 3 दिनभित्र आदेशको प्रति कास्की अदालतमा बुझाएपछि सामान्यतया 7 दिनभित्र कास्की अदालतले प्रतिवेदन बुझाउनुपर्छ। उक्त प्रतिवेदन संयुक्त इजलासमा प्रस्तुत हुन्छ। धरोटीमा छाडिएका प्रतिवादीलाई मुद्दा उच्चमा विचाराधीन रहेको जानकारी गराइन्छ। प्रतिवादीले उच्च अदालतमा धरोटीमा छोड्ने आदेशलाई सदर गरिपाउँ भनेर प्रतिरक्षा गर्न पाउँछन्। पूर्ण सुनाइ हुने क्रममा इजलासले सक्कल मिसिल झिकाउने आदेश दिन सक्छ। पछिल्लो समयमा कास्की अदालतका न्यायाधीश नीतिश राईले गलत निर्णय गरेको भन्दै सहकारी पीडितहरू उनीहरू आक्रोशित भएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुनका लागि आज मंगलबार भैरवा आइपुगेका छन्। लामिछानेमाथि जिल्ला अदालत रूपन्देहीमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएपछि अदालतमा उपस्थित हुनका लागि उनी आज भैरवा आइपुगेका हुन्। बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा गत माघ 6 गते अदालतमा दर्ता भएको पूरक अभियोग पत्रमा उनलाई प्रतिवादी बनाइएको छ। बुद्ध एयरलाइन्सको उडान नम्बर U4 859बाट श्रीमती निकिता पौडेल लामिछानेका साथ मंगलबार साँझ उनी भैरवा आइपुगेका हुन्। राजसभा स्रोतका अनुसार अदालतमा मुद्दा दर्ता भएपछि उनी आफै अदालतमा उपस्थित हुनका लागि भैरवा आएका हुन्। हालसम्म सरकार सहकारीको रकम अपचन गरेको कसुरमा जिल्ला अदालत रूपन्देहीमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको छ। यी 42 जनाबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अर्ब 43 करोड 46 लाख 2,135 रुपियाँ बिगो माग दाबी गरिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा 1903 जना बचतकर्ता छन् भने 1872 जनाले कुल 42 जना विरुद्ध इलाका प्रहरी कार्यालय बुटोलमा जारी दर्ता गराएका हुन्। लामिछाने पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको अभियोगमा धरोटी बुझाएर रिहा भइसकेका हुन्। कास्की जिल्ला अदालतमा 65 लाख, काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपियाँ बुझाएर लामिछाने थुनामुक्त भएका हुन् भने उनको मुद्दा अब रूपन्देही केन्द्रित भएको छ। भोलिबाट उनको विरुद्ध बहस हुनेछ। अदालतमा बहस हुने भएपछि छविलाल जोशी पनि भोलि नै आउने तयारी रहेको छ। छविलाल जोशी लगायतका ग्यालेक्सी टिभीमा सञ्चालक समेत रहेका छविलाल जोशी रवि लामिछाने एउटै प्रकरणमा मुछिँदै आएका छन्। दर्शक महानुभाव, त्यसगरी धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले केपी शर्मा ओलीसँग आज मंगलबार सिंहदरबारमा भेट्न पाएनन्। धरानको खानेपानी समस्या समाधानका लागि गाग्रो बोकेर मंगलबार सिंहदरबार पुगेका मेयर साम्पाङले खानेपानी मन्त्री प्रदीप यादव र अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरे पनि प्रधानमन्त्री ओलीसँग भने भेट्न नपाएका हुन्। तर उनले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटेर अर्को पत्र बुझाउने बताएका थिए। यता प्रधानमन्त्री सचिवालय स्रोतले भन्यो, प्रधानमन्त्रीज्यूको आज उहाँ हर्कराज साम्पाङसँग भेटघाटको कार्यक्रम नै तय भएको थिएन। प्रधानमन्त्रीको आज त बिहानदेखि भेटघाटको कार्यक्रम सेड्युल टाइट थियो, त्यसकारण पनि भेट हुन सकेन। यसअघि मेयर साम्पाङले खानेपानी मन्त्री प्रदीप यादव र अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरेर आफ्ना समस्या राखेका थिए, जसमा अर्थ र खानेपानीबाट सकारात्मक कुरा आएको सञ्चारकर्मीलाई हर्कले बताएका छन्। मेयर साम्पाङले बोकेर गएको रित्तो गाग्रो गेटबाटै प्रहरले खोसेको थियो, जसबारे मेयर साम्पाङले गृह मन्त्रालयको विषय भएकाले धेरै नबोल्ने प्रतिक्रिया दिए, तर आफू पानीको मुद्दालाई राजनीतिक नभई विकास माग्न आएको समेत बताएका छन्। पानीको मुद्दालाई राजनीतिक मुद्दा, खानेपानी चाहिँ सरकारले तुरन्त बनाउनुपर्छ, खानेपानी विकास होइन, म विकास माग्न आएको होइन, साम्पाङले भनेका छन्। धरानका मेयर हर्क साम्पाङ गाग्रो नै बोकेर सिंहदरबार प्रवेश गर्न खोजेपछि प्रहरीले उनीबाट गाग्रो खोसेको थियो। साथै पछिल्लो समयमा निकै चर्चामा आएका हर्क साम्पाङ कहिलेकाहीँ विवादमा समेत तानिने गर्छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्थानीय सरकारले केन्द्रको स्वामित्व नमान्ने, प्रदेशको स्वामित्व नमान्ने भन्ने नहुने बताएका छन्। मंगलबार प्रधानमन्त्री र मन्त्री भेट्न सिंहदरबार पुगेका साम्पाङले एकले अर्कोलाई छेकेर देश चल्न नसक्ने प्रतिक्रिया दिए। उनले पानीको दुःख सहरदेखि गाउँसम्म रहेकाले यसको दीर्घकालीन समाधान हुनुपर्ने बताए। केन्द्रको स्वामित्व नमान्ने, प्रदेशको स्वामित्व नमान्ने भन्ने हुँदैन, एकले अर्कोलाई छेकेर देश चल्दैन। गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ। हामीलाई 3 करोड लिटर दैनिक खपत हुन्छ। डिपिआर गर्न 5 अर्ब करिब मागेका छौँ, उनले भनेका छन्। प्रमुख साम्पाङले धरानमा पानी 3 करोड लिटर दैनिक खपत हुने बताएका छन् र खानेपानी मन्त्री प्रदीप यादवले सकारात्मक सन्देश दिएको र अब छिट्टै बजेट पनि पार्ने उनको दावी छ। अर्थमन्त्रीले पनि यसबारेमा सकारात्मक कुरा गरेको हर्क साम्पाङले बताएका छन्। हर्क साम्पाङले प्रधानमन्त्री ओलीसँग भेट्न नपाएकोमा गुनासो राखेका छैनन्। रित्तो गाग्रो लिएर काठमाडौँ आएका मेयर हर्कले मन्त्रालय पुगेर दुईवटा मन्त्रीलाई भेट गरेका छन्। भेटका क्रममा उनले अर्थमन्त्रीसँग धरानमा खानेपानी समस्या समाधानका लागि सहयोग गर्न आग्रह गरेका थिए। यसअघि साम्पाङले अर्थमन्त्री खानेपानी मन्त्री प्रदीप यादवसँग भेटेका हुन्।